१४ फेब्रुअरीलाई भ्यालेन्टाइन डेको रूपमा मनाउने गरिए पनि पछिल्लो समय एक साता अघिदेखि नै यसको रौनक बजारमा देखिन थालेको छ। प्रेमी प्रेमिकालाई मनपर्ने उपहार, फूल, कार्ड आदान प्रदान गर्ने प्रचलन छ। यसले फूल, कार्ड तथा उपहारको व्यापार समेत बढाएको व्यवसायीहरू बताउँछन्। यसैका कारण प्रतिस्पर्धा बढ्दा व्यापार पनि बढाएको व्यापारीहरू बताउँछन्।
व्यापार पहिला त ठिकै थियो, अहिले पसल धेरै भएर अब पसल धेरै ठाउँ ठाउँमा भएर व्यापार बाँटिसक्यो। अब जुन हाम्रो पुरानो पसल भएर पनि मान्छे आउँछ, लेकिन पहिला जस्तो व्यापार छैन।
तेस्रो शताब्दीको अन्त्यतिर रोमन साम्राज्यबाट भ्यालेन्टाइन डे मनाउन थालिएको मानिन्छ। आजभोलि गाउँ सहर जताततै भ्यालेन्टाइन डेको चर्चा हुने गरेको छ। भ्यालेन्टाइन डेको प्रभाव केही वर्ष यता नेपाली समाजका विवाहित जोडी र प्रौढहरूमा पनि देखिन थालेको छ। भ्यालेन्टाइन डे विशेषतः प्रेमी र प्रेमिकाको उत्सवको रूपमा मानिने भए पनि पछिल्लो समय सीमा नाग्दै जाँदा साथीहरूबीच समेत यसले प्रश्रय पाउन थालेको छ।
अब भ्यालेन्टाइन लाग्न त लागेछ होइन, तर भ्यालेन्टाइन भन्दैमा अब कपलै हुनुपर्छ भन्ने चाहिँ छैन। हामीहरू चाहिँ अब फ्रेन्ड सर्कलमा होइन, अब गिफ्टहरू एक्सचेन्ज गरेर मनाउन लागेको छौँ।
जे साथी साथी मिलेर मनाउन खोजिरहेछौँ, अन्त साथीहरूको लागि गिफ्ट हेर्न आएको हामी आज यहाँ।
पछिल्लो समय विस्तार भइरहेको भ्यालेन्टाइन डेले नेपाली युवा युवतीहरू आफ्नो भविष्यप्रति भन्दा पनि सामाजिक मर्यादा नाग्ने गरी रमाइलोमा केन्द्रित हुँदा नयाँ पुस्तामा नैतिकता नै हराउँदै गएको भनेर पनि आलोचना हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।